भएसम्म यसरी सहकारी पैसा अपचलनको विषय र यो मुद्दालाई लिएर सम्भवतः नेपालमा पहिलो पटक यसरी फिचर फिल्म बनेको छ। र यो बनाइरहँदा, यो विषय उठान गरिरहँदा र यो रिलिज गरिरहँदा पक्कै पनि सहजता छैन, किन भन्दा यहाँ धेरै रहस्यहरू खुल्न सक्छन्, धेरै यसका जालोहरू फुक्न सक्छन्, धेरै गाँठाहरू फुक्न सक्छन्, धेरै प्रश्नहरू उठ्न सक्छन्। राज्यप्रति मात्र होइन, ती आम मानिसहरू जसले अरूको पैसामा महाभोज गरिरहेका छन् तिनीहरूमाथि ठुलो प्रश्न यो चलचित्रले उठाउनेछ। त्यो उद्देश्य पनि यो चलचित्रले लिएको छ। साथसाथमा चलचित्र भन्ने बित्तिकै हाम्रा विभिन्न पक्षहरू हुन्छन्, विभिन्न रसहरू हुन्छन्, त्यसमा हास्यरस लगायत होइन नवरसका विभिन्न रसहरू त पक्कै पनि यो चलचित्रमा रहने। त्यसै गरी अब हिमाल कडरिया, खोइ हिमालको आइसकेपछि पुनः म नाम लिनेछु, उहाँ लिफ्टतिर आइपुग्नुभयो भन्ने जानकारी आइसकेको छ। त्यसै गरी कार्यकारी निर्माता किरण नेपाली, सबै निर्माताहरूको प्रतिनिधित्व किरणजीलाई गर्न लगाएँ मैले, हार्दिक धन्यवाद। त्यसै गरी लेखक विकास सुवेदी, विकास सुवेदी लामो समयदेखि विकास सुवेदी र दिनेश राउतको सहकार्य हामीले नेपाली चलचित्र क्षेत्रमा देख्दै आइरहेका छौँ। यसभन्दा अघिल्लो ब्लकबस्टर चलचित्र पूजा सार्की होस् या अघिल्लो चलचित्रको लागि पनि यहाँहरू दुवैजनालाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। त्यसै गरी अञ्जना बराइली, त्यसै गरी मलिका महत, त्यसै गरी म अब नाम लिन्छु, आज उपस्थित हुन सक्नु भएन आफ्नो कार्यव्यस्तताले गर्दा, दयाहाङ राई, हार्दिक धन्यवाद सम्मान व्यक्त गर्छौँ उहाँलाई। त्यसै गरी गौमाया गुरुङ, उहाँ फ्रान्स प्रस्थान गर्नुभएको छ कान्स फिल्म फेस्टिभलमा सहभागिता जनाउनको लागि, यो पनि हाम्रो लागि अत्यन्तै खुसीको कुरा हो। त्यसै गरी।
यो स्टोरी कसरी आयो? नभए त्यो सिनेमा बनाउँदै गर्दाखेरि दिनेशजीको, आर्यनजी।
धन्यवाद। अब डबदाईको क्वेसनमा चाहिँ अब म आफू चाहिँ सहकारी संस्थाबाट पीडित चाहिँ होइन, तर अब यो त अब देशकै समस्या हो जस्तो लाग्छ अहिले। अब त्यो हिसाबले चाहिँ अब मैले पछिल्लो समयमा चाहिँ अलिकति सामाजिक विषयवस्तुमा र अलिकति समाजकै घटना र प्रसङ्गलाई लिएर सिनेमा बनाइरहेको हिसाबले चाहिँ यही विषयभन्दा पनि अहिले जुन खाले हाम्रोमा जुन एउटा समाजको उच्च स्तर व्यक्तिहरूबाट तल्लो स्तरको मान्छेहरूसँगको जुन एउटा त्यो शोषित बनाएर आफू सत्तामा पुग्ने रमाउने जुन प्रचलन छ, अब हाम्रो राजनीति प्रविधि नै यस्तै छ, त्यो हिसाबलाई व्यङ्ग्य गर्नका लागि चाहिँ गर्नुपर्छ एज अ सिनेमा मेकर भनेर एउटा क्वेसनको रूपमा उठाउनुपर्छ चलचित्रले भनेर मैले यो सब्जेक्टलाई लिएको हो। त्यसरी आयो भनौँ यो सिनेमा बनाउनका लागि चाहिँ। र म आफू सहकारीबाट त्यति चाहिँ म पीडितै होइन, अब तर सहकारीमा सम्बन्धित चाहिँ छु भनौँ। म आफ्नो सहकारीमा आफ्नो बचत खाता छ। अब हाम्रो मैले जहाँ कारोबार गरिरहेको छु त्यहाँ त त्यस्तो समस्या छैन। अब सबै समग्रमा सहकारी प्रब्लममा छ भन्ने पनि होइन, केही त्यो हिसाबले चाहिँ त्यसरी सुरुवात भयो भनौँ न यो फिल्मको स्टोरी अथवा यो फिल्म बनाउन। यति नै होला है दाइको क्वेसनको एन्सर त।
सहकारीको विषयमा चाहिँ मैले चाहिँ समाचार मात्र सुनेको अथवा साथीभाइहरू छलफल गर्दाखेरि त्यो मात्र सुनेको। मेरो पैसा कहाँ जान्छ भन्ने कुरो यहाँ प्रायः सबैलाई थाहा छ होला होइन। त्यहाँबाट सिधै ब्याङ्कमा गएँ। सहकारीको त्यो पीडा मैले भोग्न पाइनँ। सहकारीमा म संलग्न पनि छैन कुनै पनि खातामा।
आफू चाहिँ संलग्न चाहिँ छैन, तर मेरो एकदमै नजिकको मान्छेहरूलाई चाहिँ यो पीडा परेको भएर मैले पनि फिल चाहिँ गराएको छु, देखेको छु उहाँहरूलाई कतिसम्म गाह्रो भएको छ भनेर। यति नै होला आन्सर होइन। ल अब मल्लिकाजीको पालो।
मेरो पनि सेम हो अञ्जनाले भने जस्तै। मैले पर्सनली चाहिँ राखेको छुइनँ होइन, तर मैले पनि एकदमै नै क्लोजली र मेरो एकदमै क्लोज मान्छेहरूले चाहिँ राख्नु भएको छ र अहिले उहाँहरू एउटा पीडित नै हुनुभएको छ होइन। सो मैले पनि आफै एक्सपिरियन्स नगरे पनि अलमोस्ट लाइक त्यो पीडा चाहिँ एकदमै क्लोजली फिल चाहिँ गरेको छु।
सर्वप्रथम धन्यवाद सबैजनालाई। मैले पनि त्यस्तो फिल गरेको छैन, हाम्रो गाउँतिर चाहिँ त्यस्तो भएर रहेछ सहकारीको काण्ड, अनि त्यही हो।
बेला गाउँको सहकारीमा त्यो पैसा पनि छैन त्यहाँ, मेरो कारोबार पनि छैन खासै।
सबैजना नमस्कार। मलाई चाहिँ यति खुसी लागेको छ कि राष्ट्रको ठुलो ठुलो ढोकाहरू ढकढकाउन गएँ। आज हाम्रो प्रड्युसर साहबले, हाम्रो डाइरेक्टर साहबले एउटा कत्रो जोखिम लिएर उहाँहरूलाई यो पैसा उठ्ला नउठ्ला है, उहाँहरूलाई कुनै पनि छैन, आश छैन जस्तो लाग्यो मैले। उहाँहरू चाहिँ मलाई भगवान्ले जस्तो महसुस भएको छ। यति वर्ष पीडामा बसेँ कि म साथीहरूलाई भन्न पनि सक्दिनँ। मैले यतिसम्म पनि भनिसकेँ, मलाई पैसा नदेऊ, मलाई चाहिँदैन। सबैको अगाडि चाहिँ मलाई वसुन्धरा भूषालको पैसा दिन्न भन्नुहोस्, म खुसी छु। तर जुन मैले लगेका व्यक्तित्वहरू तिनजना त नाजुक अवस्थामा छ र हाम्रो अध्यक्षज्यूलाई पनि थाहा छ। 2 करोड 60 लाख भनेको सानोतिनो कुरो होइन। अब यो चाहिँ सिभिल सहकारी, उहाँ चाहिँ एउटा चाहिँ सांसदै हुनुहुँदो रहेछ। यसरी फसाउनु भयो, यसरी फसाउनु भयो कि हाम्रो आर्यन बाबुको भाषणमा म रोएको पनि थिएँ क्या, त्यसरी नै हामी फस्यौँ। अब के भन्ने, मैले अब संसारमा कहीँबाट पनि न्याय पाइनँ। पक्कै पनि यो चलचित्रबाट चाहिँ हाम्रा दसौँ हजार पीडितहरूले चाहिँ न्याय पाउनेछ र उहाँहरूले हजारौँ हजार, दसौँ हजार भन्दा नि बढी छ। एउटा पत्रकार भएको त ज्यानै जोखिममा छ। अब सधैँ नै मलाई बोलाउँछ आन्दोलनमा, म ऊ पनि बसिसकेँ, अनसन पनि बसिसकेँ, तर आन्दोलनमा म 75 वर्ष भइसकेँ, देखिहाल्नुभयो पुलिसहरूले लठीचार्ज गर्छन्, अब ग्यास चलाउँछन्। मेरो पनि परिवार छ, मसँगका मेरा पछाडिका एकल महिला बहिनीहरूलाई, मेरो दिदीहरूलाई, एउटा नायिका दिदी चैती देवी सिंह बिचरा 60 लाख परेको छ, उहाँको कस्तो स्थिति छ। मैले हजुर सबै पत्रकार भाइहरूको अगाडि भनिसकेँ कि यति म दुःख पीडामा छु, म राति पनि म त्यति सुत्दिनँ क्या। तिनजनाको त नाजुक अवस्था छ, एउटाको त श्रीमान शनिबार अमेरिकाबाट आइपुग्ने, बिहिबारै बित्यो है, एकल महिला मेरी बहिनी। त्यो अवस्था पनि म रुन गएँ, प्लिज है यति गरिदेऊ तिनजनालाई, बरु हामीलाई अहिले नदिने नदिऊ भन्दाखेरि पनि उहाँहरूले सुनेन। र मैले भन्छु राष्ट्रको ठुलो ठुलो व्यक्तिकोमा कोठा कोठामा धाउँदा, ए भूषालजी तपाईँ जस्तो व्यक्तित्व पनि यसरी चाहिँ सहकारीमा पैसा राख्ने भन्यो। म त जवाफ दिन त म पनि च्याम्पियनै छु। तपाईँले लाइसेन्स दिएपछि ड्राइभरले त गाडी चलाइहाल्छ नि, लाइसेन्स दिएपछि उनीहरूले खोल्दैन, हामीले नि दुई पैसा होला भनेर लागि परेको भने अब यसमा चाहिँ ठुल्ठुलै व्यक्तित्वहरू लागि परेको छ। अवश्य पनि यो चलचित्रले हाम्रो प्रड्युसर साहब, डाइरेक्टर साहब, हजुरको सपना साकार हुन्छ। हजुरहरूले त्यो ठुलो धर्म गर्नुभएको छ, कुनै ठुलो रोमान्स दिएर नाच गीत राखेर उहाँहरूले पैसा उठाउनु खोज्नु भएको छैन। यो चाहिँ राष्ट्रमा बसेका जनताहरू पीडित यो चाहिँ सहकारी पीडितहरूको आत्माले यहाँलाई आशीर्वाद दिन्छ। र पत्रकार भाइ बहिनीहरू, बाबुहरू सबैजना मेरो छोराछोरी जस्तो छ। हामी धेरै ठाउँमा रोयौँ बाबु, धेरै ठाउँमा रोयौँ। यो उमेरमा अनसन पनि बसेँ, मलाई अहिले आँसु पनि मलाई गाह्रो भएको छ। यो चलचित्र पनि बन्दो रहेछ। मैले उहाँलाई भगवान्को रूपमा हेरेको छु। म कहाँ मात्रै गइनँ, कहाँ मात्रै ढोका ढकढकाइन, बिहान बिहान खाइ नखाइ है, कतिवटा फिल्म छोडेँ, कति बिरामी, म बिरामी पनि छु। वास्तवमा मेरो त्यति थाइरोइड थिएन क्या, अनि त्यो पिरै पिरले निद्रै लाग्दैन मलाई। कतै मैले पैसा राख्थेँ, व्यक्तिहरू बितिहाल्यो भने त मलाई त कति पाप लाग्छ। मैले जीवनमा 60 वर्ष फिल्ममा खेलेको मेरो नाम पनि नष्ट हुन्छ, म नरकमा जान्छु जस्तो लाग्छ। र हजुरहरूको फिल्मले गर्दाखेरि सम्पूर्ण सहकारीहरूले चाहिँ न्याय पाओस्। हजुरहरूलाई मेरो हृदयदेखि आशीर्वाद र धन्यवाद दिन्छु।
मोहन दाईलाई अब सिनेमाको अनुभव सुनाउँदै एउटा प्रश्न गम्भीरको जवाफ दिनु होला। 2070 साल 69 सालमा नेपाल चलचित्र कलाकार सङ्घले सहकारी खोलेको थियो। मैले पनि केटाकेटीको फी जम्मा गर्न सकेर 25,000 रुपियाँ त्यहाँ हालेको थिएँ। सहकारीमा संस्थापक थिएँ, तर हामीले थाहै नपाइकन सहकारी अर्कालाई बेचेर त्यो पैसा मैले अहिलेसम्म फिर्ता पाएको छैन। त्यस्ता धेरै पीडित छन् कलाकार सङ्घबाट पनि। कलाकार सङ्घको त्यो सहकारी कहाँ गयो, त्यो पैसा हाम्रो कहाँ गयो, म पनि पीडित हो एउटा। सँगसँगै यो सिनेमाको कथासँग तपाईँ कसरी जोड्नु त्यो पनि भनिदिनु।
नमस्कार। प्रश्नको लागि डब्बु बाबुलाई धन्यवाद। म पनि सानसानो पीडित हुँ सहकारीको, धेरै ठुलो रकम चाहिँ होइन, तर दिदी, चैत्य दिदी र अरू अरू परिवारको जुन पीडा मैले देखेको छु, किनभने तत्कालीन गृहमन्त्री नारायण काजी हुँदा हामी पनि त्यो डेलिगेसनमा गएका थियौँ, अनसन बस्नु भएको थियो, त्यहाँ पनि हामी प्रधानमन्त्रीकै गएका थियौँ। यो जम्मै कुरो। अनि हाम्रो सबभन्दा ठुलो के भने चलचित्र क्षेत्रको विशिष्ट स्रष्टाहरूलाई पुरस्कार दिन तिनजना दिदीहरू चैत्य, भुवन र बसु दिदीले 15 लाख रुपियाँ त्यहाँ राखेको थियो। त्यो समितिमा म पनि छु। त्यो पैसा पनि डुब्यो र हामीले त्यो स्रष्टाहरूलाई उहाँहरूले आफ्नो किसिमले पुरस्कार त दिइरहनु भएको छ, त्यो पनि अवरुद्ध भयो। त्यस कारण यो जुन विषयवस्तुमा जनतालाई जागृत गराउन, जनतालाई सुसूचित गर्न र सबैको पीडालाई बोध गरेर जनतालाई जनताको तर्फबाट आवाज उठाउन जुन प्रयास यो चलचित्र मार्फत गरियो, त्यसको लागि यसका निर्माता हिमाल कटारिया र निर्देशक दिनेश राउत धन्यवादका पात्र हुनुहुन्छ। निश्चय नै यो आवाज जनतासम्म र राष्ट्रसम्म पुग्नेछ भन्ने हामीले विश्वास गरेका छौँ। फेरि यो चलचित्रको जुन बेसिक सिद्धान्त हो त्यही सिद्धान्तमा बनेको छ। फेरि यही मात्रै विषयवस्तु यही नै हो, तर चलचित्रलाई चाहिने अरू चिज, मनोरञ्जनका कुराहरू, अरू नौरसका कुराहरू सबै यसभित्र समावेश भएर यो चलचित्र बनेको छ। सुटिङमा मैले मिठो अनुभूति गर्न पाएँ। एउटा चलचित्रले जनचेतनामूलक किसिमको यो चलचित्रले जुन किसिमको सुटिङको लागि एउटा कलाकारहरूलाई श्रद्धापूर्वक व्यवहार गरेर जुन छायाङ्कन गरियो, छोटो समयमा तनावबिनै यो सकिएको छ। यसको लागि निर्देशक र निर्माता धन्यवादका पात्र हुनुहुन्छ र यसले व्यवसाय राम्रो गर्नेछ भन्ने मैले चाहिँ पुरा विश्वास लिएको छु। अनि कलाकार सङ्घको विषयमा डब्बो बाबुले सोध्नुभयो हामीलाई। म भर्खर 79 सालमा मैले पदभार ग्रहण गरेको हुँ र लगभग अघिल्लो कार्य समितिमा पनि म थिएँ, तर त्यो पदभार ग्रहण गर्दाखेरि सहकारी कलाकार सङ्घको सहकारी छ भन्ने कुरो हामीलाई हस्तान्तरण गरेनन्। यदि त्यो हस्तान्तरण गरेको भए त्यसमा बाँकी बक्यौदाहरू रहेछ देखिएको छ भने हामी तिर्थ्यौँ। त्यो नदेखिएको हुनाले यो अहिले कुरो उठ्यो, यस विषयमा म बुझ्छु र त्यस विषयमा कहाँ कहाँ के के बाँकी बक्यौदा छ त्यस किसिमको यदि तिर्न सक्ने अवस्था रहेछ भने अथवा बाँकी बक्यौदा देखिएको छ भने म पहल गर्छु। धन्यवाद।
दिइरहेका छन्। यस्तो विषय जुन विषय सहकारी ठगीको मुद्दा, सत्य कहिल्यै लुक्दैन, एक दिन त थाहा हुन्छ नै, यो नारा बनाएर यो चलचित्र बनाउन हिम्मत गर्ने महाभोज टिमलाई हामी सबै पत्रकारहरूले पनि एकचोटि सम्मान स्वरूप ताली बजाइदिउँ है त।
मान्छेहरू परेको थियो, साग बेच्नेदेखि लिएर अरबपतिसम्म परिरहेको छ यसमा होइन। अब यहाँहरूलाई के भन्ने, 14जना कस्तो अवस्थामा बित्यो, क्यान्सर भएर बितिरहनु भएको छ, कोही चाहिँ ट्युमर भएर उहाँहरूको पैसै नभएर अनि छोराछोरीले बाहिरबाट पठाएको रहेछ, बिचराले राखेको रहेछ। अनि हामी छोराछोरीलाई ढाँटी ढाँटी चाहिँ सहकारीमा पैसा राख्ने भनेर हेर्नु त छोराछोरीले पनि उपचार गर्नु पैसा पठाइदिएन, त्यस्तो गरेर बितेका छन्। अब यहाँलाई के भन्नु के के भन्नु, यस्तो लाजमर्दो भन्छन् कि म त एकजना ठुलो मान्छे भेट्यो, लौ न बिन्ती लाग्ला हेर्नु हामीहरू फस्या छौँ अलिकति बोल्दिनँ भन्दा उहाँ ठुलै मान्छेको पनि फस्या रहेछ। अनि म हरेस खाएँ, हेर्नु दिदी मेरो नि फस्या छ, बाहिर हल्ला गर्नुहुन्न भनेपछि त्यत्रो ठुलो व्यक्तित्वको त केही नसकेपछि हामी जब कलाकारले के सकौँला र। यो चलचित्र चाहिँ वसुन्धरा भुसालको लागि मात्रै होइन, भयभरको नेपालका दसौँ हजार चाहिँ यो सहकारी पीडितहरूको नै हजुरहरूलाई आशीर्वाद लाग्छ। त्यति भन्दै बिदा लिन चाहन्छु।
अनि यो समस्या त फेरि अहिलेको मात्रै होइन जस्तो लाग्छ मलाई त, होइन? धेरै अगाडिदेखि नै यो समस्या त थियो, तर अलि ठुलो मात्रामा, अलि भनौँ न अलिकति बाहिर सतहमै आएको त अहिले हो जस्तो लाग्छ। अब त्यो हिसाबले चाहिँ अहिले यसको अलिकति हल्ला खल्ला छ, यसबाटै गरौँ भनेर त्यो हिसाबले गरेको चाहिँ होइन। एउटा मुख्य त फेरि के हो भने एउटा समाजको चाहिँ अलिकति उच्च तहको मान्छेले निम्न मान्छेहरूलाई कसरी शोषण गरिरहेका हुन्छन्, चाहे त्यो सहकारीको पैसालाई अपचलन गरेर होस्, चाहे अन्य माध्यमबाट होस् होइन, चाहे भ्रष्टाचारबाट होस् होइन, एउटा पोलिटिसियन अथवा राजनीतिक कर्मीहरूले अथवा उच्च स्तरको मान्छेहरूले चाहिँ तल्लो स्तरको मान्छेहरूलाई कसरी शोषण गरेर आफू चाहिँ एउटा सत्तामा एउटा आफू उच्च पदमा रहेर कसरी आफू चाहिँ एउटा आनन्दको जीवन बिताइरहेका हुन्छन् अथवा मोज गरिरहेका हुन्छन् अथवा भोज गरिरहेका हुन्छन् भन्ने विषयलाई मूलत बनाउन खोजेको हो। सहकारी कुरालाई मात्रै जोड्न खोजेको पनि होइन, त्यो त एउटा कारक मात्रै हो, हाम्रो प्रविधिको कुरा हो मेन मुख्यतः। त्यो हिसाबले चाहिँ त्यसरी यसलाई लिँदा चाहिँ राम्रो होला जस्तो लाग्छ मलाई।
डाइरेक्टर अब सोसल स्टोरीलाई बढी ध्यान दिनुभएको छ। यो घुम्ती चाहिँ किन, कसरी र कुन बिन्दुबाट भयो? अब चाहिँ समाजसँग पनि जोडिएर कथा भन्नुपर्छ भन्ने कुरा।
त्यो त बुझाइसँगै पनि होला जस्तो लाग्छ र अर्को मेरो आफ्नो सिनेमाको टेस्टको आधारमा पनि हुन्छ जस्तो लाग्छ। हिजोको दिनमा जुन टाइममा म आफू सिनेमा बनाउँथेँ अथवा सिनेमा हेर्थेँ, मलाई त्यस्तै खाले फिल्महरू पर्थ्यो, त्यस्तै खाले मलाई आफूले हेर्दा पनि मलाई चाहिँ रमाइलो लाग्थ्यो होइन। र पछिल्लो समयमा एज अ एउटा सिनेमामा आइसकेपछि, एउटा साहित्य विधामा आइसकेपछि मेरो पनि आफ्नो एउटा जिम्मेवारी हुन्छ समाजको कुरा माथि चाहिँ सिनेमा बनाउनलाई, अथवा मेरो आफ्नो पनि भूमिका हुन्छ केही न केही त्यो सिनेमाबाट चाहिँ समाजसम्म पुर्याउन अथवा दर्शकसम्म पुर्याउन भन्ने त्यो एउटा बुझाइ सँगसँगै भएको जस्तो लाग्छ। अरू त कारण केही पनि छैन। अब अहिले पछिल्लो समयमा यो खाले फिल्म बनाइरहेको छु, तर त्यो पनि होइन कि फेरि लभ स्टोरी सिनेमाहरू गर्दै नगर्ने होइन। अब मेरो पछिल्लो चाहिँ सोसल ड्रामा फिल्महरूमा पनि लभकै कुरा हो, भावनाको कुराहरू नै जोडिएर आइरहेको हुन्छ होइन। त्यो हिसाबले चाहिँ अब समय सँगसँगै आफ्नो बुझाइ सँगसँगै र आफूलाई कस्तो खाले फिल्म मनपर्छ भन्ने सँगसँगै म आफू त्यसरी चेन्ज भएर आइरहेको जस्तो लाग्छ।
आर्यन दाईलाई एउटा तपाईँलाई लभर बाई भनेर स्थापित गर्नमा कहीँ न कहीँ दिनेश राउतको पनि हात छ। अहिले
उहाँको ठुलो हात छ,
पूजा सार्कीबाट तपाईँलाई चरित्रमा रूपान्तरण गर्न, फरक चरित्रमा रूपान्तरण गर्न उहाँकै हात छ।
महा हात छ।
दिनेश राउत नभएको भए अहिले जसरी तपाईँले चरित्रमा रूपान्तरण गरिरहनु भएको छ त्यो सम्भव थियो वा यो समयले नै अब परिवर्तन चाहन्छ भन्ने कुरा?
होइन, अब प्रयोग त पहिला पनि गरेको होइन, नगरेको होइन, तर एउटा कुरा के भन्दाखेरि सिधा हामीले जे देखेको छौँ आजको दिनसम्म दिनेशसँग गरेको सहकार्य सधैँ सफल पनि भएको छ, सधैँ उचाइमा पनि पुगेको छ, चाहे त्यो क्यारेक्टर लिएर होस्, चाहे त्यो सिनेमा लिएर होस्। त्यही क्रममा दिनेशले अब मसँग त्यो चरित्रमा ल्याउनमा कसैले आँट गरिरहेको थिएन, त्यो आँट चाहिँ दिनेशले गर्यो होइन। जुन आँटको रिजल्ट अब अहिले तपाईँहरूले देखिरहनु भएको छ होइन, सोधिरहनु पनि रहनु भएको थियो है, त्यही कतिवटा फिल्म आउँदैछ भनेर होइन। त्यसमा दिनेशको हात छ भन्नलाई म गर्वको साथ भन्न चाहन्छु।
एउटा भेटघाट भइराख्दाखेरि तपाईँलाई यो जुन क्यारेक्टर गरिराख्नु यो अलि रिक्सी क्यारेक्टर लागेन, तपाईँप्रति आक्रमण हुने सम्भावना बढी देखिरहेको छु कि मैले, किनभने फकाइ फुलाइ गरिराख्दाखेरि ए यस्तै नानी आएको थियो भनेर तपाईँलाई चाहिँ अलिकति इन्सेक्योर भन्नु न, तपाईँको सेक्युरिटीमा अलिकति प्रब्लम हुन्छ कि भन्ने पनि मलाई फिल भइरहेको छ। यो यसको लागि अब होइन के छ त्यो फेस गर्न कतिको तयारी हुनुहुन्छ, किनभने यो भावनामै होइन अधिकांश चाहिँ हुन्छ नि त्यो हुन्छ नि ए यस्तै नानी थियो सानी आएर मलाई फकाइ गरेर लिएर गयो र आज मेरो यत्रो करोड गयो यसलाई भनेर भोलि तपाईँलाई त्यो जुन हुन्छ नि अब झापड पनि खानु परेको होला वा त्यहाँ विभिन्न खालको एक्टिभिटी हुनसक्छ नि त हल भिजिट जाँदा, तपाईँ हल भिजिट जाने तयारीमा हुनुहुन्छ कि हुँदैन पहिलो प्रश्न होइन, एउटा प्रश्न त्यो रह्यो र यो गर्दाखेरि।
होइन, यस्तो हो, अब चलचित्र हेरिसकेपछि चाहिँ कस्तो हुन्छ भन्दाखेरि मुभीमा चाहिँ I feel like यो सिचुएसनको चाहिँ 360 भ्यूले देखाइएको छ क्या। अनि जब हेरिसक्दाखेरि चाहिँ त्यस्तो आक्रमणै आउँछ जस्तो चाहिँ फिल हुँदैन मलाई होइन। तर इनफ्याक्ट जस्तो तपाईँले भने जस्तो अब देखिने भनेको त स्टाफहरू हो नि त होइन, फर्स्ट देखिने अनि पैसा उठाउन जाने एकदमै क्लोज रिलेसन हुन्छ स्टाफ र पैसा राख्ने इन्डिभिजुअलहरूको। अनि सो त्यो हुँदाखेरि चाहिँ कस्तो भन्दाखेरि फर्स्ट गाली सुन्नुपर्ने, कुरा सुन्नुपर्ने अनि दुःख देख्नुपर्ने भनेको नै स्टाफले हो कि होइन।
अनि सो मैले यो मुभी गर्दाखेरि चाहिँ उनीहरूको पर्सपेक्टिभबाट चाहिँ कति कुराहरू बुझ्न पाएँ। अनि अब उहाँहरू त उहाँहरूले डिरेक्टली नै उहाँहरूले गर्दाखेरि त खास यो प्रब्लम्सहरू भइरहेको होइन नि त, तर कति पेसेन्टली सबै कुराहरू डिल गर्नुपर्छ र जति नै फोनमा अथवा फिजिकली आएर गाली गर्नुभए पनि चुप लाएर सुनेर हामी ट्राई गर्दैछौँ भनेर त्यसरी भनिराख्नुपर्छ होइन। सो त्यो कुरालाई चाहिँ, त्यो कुराप्रति चाहिँ रेस्पेक्ट चाहिँ बढेको छ मेरो।
के कुरामा, मेरो कामको कुरामा कि जस्तो चलचित्र चल्ने कि नचल्ने भन्ने कुरामा, के कुरामा चाहिँ दोष?
होइन, लाइक तपाईँले अब होइन, चल्ने नचल्ने भन्दा पनि तपाईँले आफ्नो काम चाहिँ गर्नुहुन्छ, तर कतिजना चाहिँ अब अञ्जना त यो फिल्म खासै चलेन, अञ्जना जस्तो गरिँदा पनि यस्तो हुन्छ भनेर
हजुर हजुर। के गर्ने जीवन दाइ आन्सर हो? त्यो पछाडि चलचित्र चल्छ चल्दैन त्यो भनेको त मेरो हातको कुरा होइन नि त। खास भन्दा त्यो चाहिँ कुनै पनि कलाकारको हात हो, त्यसमा हात हुन्छ जस्तो मलाई चाहिँ लाग्दैन। मैले जुन प्रोजेक्टलाई जस्तो डोरीमै पनि जस्तो यहीँ वीरेन्द्र छ होइन, हामीले हाम्रो 100% दिया हो। चलचित्र नचलेकोमा दुःख त पक्कै पनि लाग्छ, तर त्यो कुरालाई मैले मेरो टाउकोमा लिएर चाहिँ म चाहिँ हिँड्दिनँ। म कलाकार, मैले आफ्नो जुन धर्म मैले निभाउनु पर्ने म त्यो सबै निभाउँछु। त्यो भनेको अगाडिको कुरा भनेको त्यो मेरो हातमा हुँदैन। अनि जस्तो डोरी बिर्साउने महाभोजमा मैले काम गरेको छु होइन, त्यही ठुलो हो जस्तो लाग्छ। अब महाभोजतिरै क्वेसन गर्दा चाहिँ बेटर हुन्छ जस्तो लाग्यो।
अलिकति हाम्रो चलचित्रकर्मी कल्याण कोषबाट पनि उहाँलाई सहयोग भइरहेको छ है, तर चाहिँ धेरै नै बिरामी हुनुहुन्छ। अहिले हाम्रो चाहिँ कल्याण कोषबाट एक एक लाखको चाहिँ हामीलाई इन्सुरेन्स बिमा गरिदिएको छ, अनि त्यसबाट नै कभर भइरहेछ। अब यहाँहरूलाई के भन्ने, उहाँ पनि धेरै राम्रो पोजिसनको कलाकार हो, एउटा इतिहास बोकेको कलाकार। अब हामीले सबै कुरा यसरी भनिराख्दाखेरि उहाँको अलिकति स्ट्याटसमा पनि धक्का लाग्छ, गाह्रो चाहिँ बेसगरी नै गाह्रो छ। त्यही मैले बारम्बार कि हाम्रो प्रड्युसर साहब र डाइरेक्टर साहबलाई चाहिँ वसुन्धरा भुसाल र चैतीको मात्रै होइन, सम्पूर्ण चाहिँ यो हाम्रो चाहिँ सहकारी पीडितहरू दसौँ हजार छ, देखिहाल्नु तपाईँ, अस्ति त कति हजार आएको थियो जुलुस होइन, अब धपाइदिन्छ, पिटिदिन्छन्, मारिदिन्छन्, त्यस्तो अवस्था छ। उहाँहरू सबैको चाहिँ आशीर्वाद लाग्छ। यो चलचित्र चाहिँ अवश्य पनि दर्शकहरूले मन पराउनुहुन्छ, यो वास्तविक जीवनलाई लिएर बनेको छ। र अब चलचित्र बनाउनुमा त हाम्रो डाइरेक्टर साहबको, दिनेश डाइरेक्टर साहबको कुरा गर्न साध्य पनि छैन, एउटा सब्जेक्ट चाहिन्छ मान्छेलाई बनाउन, तर यो चाहिँ वास्तविक सब्जेक्ट भएर धेरैजना रुनु पनि हुन्छ होला। र म भाग्यमानी, मलाई कताबाट उहाँले सम्झिनुभयो र मैले चाहिँ यत्रो 60 वर्ष खेलेकोमा यसमा मेरो गेस्ट एपिरेन्स भए पनि मेरो आत्मादेखि मैले खेल्ने मौका पाएको छु। यहाँलाई धन्यवाद बाबु।
मलाई चाहिँ के लाग्छ भने नैतिक रूपमा अथवा विवेकपूर्ण हिसाबमा चाहिँ मान्छे जुन दिनसम्म एकदमै बलियो अवस्थामा रहन्छ त्यो दिनसम्म त्यसलाई पैसाले पनि हल्लाउन सक्दैन। र जीवन चलाउनलाई पैसा नभई नहुने चिज भइसक्यो अहिले, तर पैसा ले मात्रै जीवन चलाउने पनि होइन। पैसा भनेको एउटा माध्यम हो, एउटा चिज हो जसले जीवन चलाउनलाई सहयोग गर्छ। तर जीवन चलाउनलाई अरू धेरै हजारौँ सयौँ चिजहरू हुन्छन् जसले भूमिका खेलिरहेका हुन्छन्। हामीले ती चिजलाई नजरअन्दाज गरेर पैसालाई मात्रै प्रमुखता दिँदा आजको यो समस्या सिर्जना भइरहेको हो खासमा, होइन? त्यसकारण चाहिँ जीवनमा पैसा मात्रै महत्त्वपूर्ण कुरा होइन भन्ने मलाई व्यक्तिगत हिसाबले पनि लाग्छ र यो सिनेमाले पनि कता कता यसको एउटा भनाइ यो पनि रहन्छ, यसले प्रश्न पनि यो विषयमा खडा गरेको छ भन्ने लाग्छ। धन्यवाद।